राधा। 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 राधा।
हो, यो चाहिँ अलिक सोझो छ, यसले चाहिँ बुढालाई तान्छ है।
छोरा छोरा भन्दैछन्, छोरा कहिले आउँछन् विदेशमा, कहिले आएका?
कुन आउँछ कि?
आउँदैनन्। अब कहाँ आउँछ, उहाँ विदेशमा फोन लाग्छ र।
ल ल, अब घाटा लाग्ने तयारी गर्नुपर्छ, रात पर्न लाग्यो।
हजुर, मलाई छोडेर नजानु न।
नरौ, रुनु हुँदैन, यस्तो लडेको मरेर रुनु हुँदैन, रुनु हुँदैन, नरौ। मेरा कान्छी नरौ, मरेको मान्छेले शान्ति पाउँदैनन्, नरौ, रुनु हुँदैन, नरौ। मेरा कान्छी नरौ, रुनु हुन्न, नरौ। मेरा कान्छी नरौ, एक दिन सबैले मर्नुपर्छ, अझ मरी कोही हुँदैन, नरौ, नरौ।
एउटा पोको काट्न कान्छी भन्दाखेरि मानेन, 2-4 दिन बाँच्यो कि।
ल अलि बलियो बलियो चाहिँ हामी अघि लागौँ है।
पण्डित, जसरी हुन्छ जे गरी हुन्छ जति सक्दो चाँडो गर्नु पर्यो। हे भगवान, अब भयो नै त्यस्तै, गरौँ के?
बुवा हजुर दर्शन।
ए बाबु आइपुगेस्? ल भाग्यमानी हुनु। अनि बाबु, तँलाई त्यस्तो बाटोमा आउँदा गाह्रो साह्रो अप्ठ्यारो त केही भएन नि?
त्यस्तो केही भएन बुवा हजुर, राम्रैसँग आइपुगेँ।
तँ थाकेर आयो होलास्, गएर आराम गर्दा।
होइन बुवा हजुर, मलाई केही भएको छैन, म ठिक छु। तर
त्यो तर के, किन, कसरी सब आफै थाहा पाउँछस्, मैले भन्न न जरुरी नै छैन।
हस् बुवा हजुर, अब हजुरले सबै राम्रै हुन्छ भनेर त गर्नुभएको होला नि।
उठाइदिनुहोस्।
हेर नानी, चिरापति होइन, बुढाको लागि लाउने हो। अब बुढै नभएपछि लाउनुहुन्न, नत्र तिम्रो बुढाको आत्माले शान्ति पाउँदैन नानी।
राधा राधा।
ल अठै पऱ्यो यो भात छोडेको अर्थ छैन। कसले दागबत्ती देला त्यो बुढालाई?
के गरेर कसले दागबत्ती देला, कसले दागबत्ती दिने त अब खै।
दैवको अगाडि कसैको केही लाग्दैन।
अब दागबत्ती चाहिँ कसले दिने त? हामी यसरी कतिन्जेल बस्ने?
रोहन आउला जस्तो लागेन, बालाको दागबत्ती दिउँ।
तपाईँहरू छोरा कुरेर बस्ने, हामी चाहिँ बस्दैन है।
त्यसो भए दागबत्ती चाहिँ कसले दिन्छ? तैँले दिन्छस्?
त्यसो मेरो बाबा घर छ नि, तैँले दियो नि दागबत्ती।
जसले दागबत्ती दिन्छ उसैले कर्म चलाउनु पर्छ, म चाहिँ सक्दिनँ है।
जा अब यति कुरामा के ल्याङल्याङ गरेर, म दिन्छु दागबत्ती।
हेर बाबु, भने जस्तो सजिलो छैन।
आफै त मामा भएर आएर बसिया छ, यसको मामाले मारिहाल्छ नि।
कपाल खौरेर एक वर्षसम्म काम गर्नुपर्छ। तेरो मामा यसै त कसैसँग मिल्दैन गाउँमा, एकल काटेछ।
गर्छु म।
चुप, भने जस्तो सजिलो छ? यो बुढाको सम्पत्ति मलाई दिने हो भने यो बुढाको कर्मकाण्ड म चलाइदिन्छु, होइन भने झाँक्री नै ठिक छ।
भोलि आएर रोहनले मान्छ।
ओइ, तै पनि एकचोटि विदेशमा फोन गरौँ नि त रोहनलाई।
नगर झाँक्री, विदेशमा फोन पनि लाग्नु पर्यो नि।
ठिकै छ, ऊ आउन्जेलसम्म चित्तमै लास कुहे पनि कुन, मैले के गर्नु?
म दिन्छु दागबत्ती, मलाई सम्पत्तिको लोभ छैन। आमाको दुध चुसेर पुगेन, बाउको घुँडो चुसेर हुन्छ।
बाबु।
रोहन यता आइज।
के भयो आमा? बा, बा,
नछोड नछोड, अलि उता बस।
के भयो आमा? मेरो बा खोइ आमा? आमा किन खालि रोइरहनु मात्रै हुन्छ? मेरो बा खोइ आमा? मेरो बा खोइ?
बाबु अब त शान्त हो, आफ्नो मनलाई सम्हाल। जे हुनु भइसक्यो, अब तेरो बा फर्किँदैन। तँलाई हामीले धेरै बेर कुर्यौँ, त आइनस्। दागबत्ती मैले दिएको हो बाबु।
के गर्नु भएको सानो बा, यो छोराको त्यति कर्तव्य नै पुरा गर्न दिनु भएन है।
बाबु, मलाई माफ गर्दे छोरा। तेरो बाले हामी सबैलाई छोडेर जानुभयो बाबु।
मलाई मेरो बा जसरी चाहिन्छ आमा, मलाई मेरो बा जसरी पनि चाहिन्छ बा। एकछिन आमा, म तपाईँको कुरा बुझ्छु। एकछिन आमा। आमा, मैले तपाईँको सपना पुरा गरिदिएको छु। रातो सारी, हरियो पोते अनि राता चुरा ल्याइदिएको छु। अब मलाई मेरो बा दिनुहोस् आमा, मलाई मेरो बा दिनुहोस्।
मलाई माफ गर्दे बाबु, माफ गर्दे, म पापी नै हुँ। बाबु, मैले तेरो बाँचो पुरा गर्न सकिनँ। अब मलाई जे सजाय दिन्छस् म त्यही भोग्न तयार छु बाबु। मेरो प्राण लिए पनि त्यो दिन तयार छु बाबु।
बा, हजुर कहाँ हुनुहुन्छ क्या? मलाई एक्लै छोडेर किन जानुभयो बा? अब कसको मुख हेरेर, म कसको मुख हेरेर बस्ने बा? अब म कस्तो अभागी रहेछु है बा। मर्ने बेलामा एक घुँटको पानी पनि खुवाउन पाइनँ बा।
त्यहीँ बस बाबु, त्यहीँ बस, अहिले छुन मिल्दैन।
बा।